खानेपानीको सन्दर्भमा हामीले मेलम्ची अथवा लार्केको पानी यी एउटा टनेलबाट आउने पानीमा मात्रै निर्विकल्प भएर त्यसमा मात्रै भर पर्नु पनि हुँदैन। अरू पनि सिस्नेरीको पानी ल्याउने कुरादेखि लिएर अहिले हामीले काठमाडौँ धाप भनेका छौँ। काठमाडौँ धापबाट एक स्तरमा भन्ने हो भने शिवरात्रि आउँछ, त्यस बेला बागमती सफा गर्न त्यहाँको पानी हामी छोड्छौँ र बागमती सफा गरिन्छ। चाडबाडहरूमा त्यस्ताहरूमा अथवा खानेपानीको साँच्चै अभाव परिहाल्यो भने खटाएर त्यहाँबाट छोड्ने पानीले पनि मद्दत पुर्याउँछ। त्यस्तै एउटा त्यो छ भने अर्को नागके जाति भन्ने छ यहाँ, नाग के यहाँ बिर्सेँ मैले, नागमती हो, नागमती भन्ने ठाउँबाट त्यहाँबाट पनि हामी राम्ररी पानी रिजर्भर गरेर त्यहाँबाट पनि ल्याउन सक्छौँ। यस्तै काठमाडौँ वरिपरि अनेक पानीहरू जम्मा गर्ने, तालहरू निर्माण गर्ने राम्रा ठाउँहरू छन् र तिनीहरूलाई जम्मा गरेर तिनीहरूलाई तालको रूपमा विकास गरेर त्यो पानीले चाहिँ थुप्रै मद्दत पुर्याउन सक्छ वैकल्पिक रूपमा। यसै वर्षायाममा त सुन्दरी जलकै खानेपानीले पुग्छ, वर्षायाममा त जति पनि पानी परिहाले हुन्छ। तर ड्राई सिजनमा हामीलाई मुस्किल पर्ने ठाउँहरू भनेका सिजन त्यो मुस्किल पर्ने बेलामा चाहिँ हामीले यस्ता अनेक विकल्पहरूबाट ल्याउन सक्छौँ र पानी प्रशस्त हुन सक्छ। र कहिले यदि धेरै भयो भने त्यसलाई बागमतीमा छोडेर बागमतीको प्रदूषण हटाउने काम गर्न सक्छौँ। थोरै भयो भनेदेखि खानपिन र सरसफाइमा लगाउँला, यस्ता कामहरू गर्न सक्छौँ। त्यसर्थ अनेक विकल्पमा हामी सोचिरहेका छौँ र त्यसमा काम पनि गरिरहेका छौँ, गर्न प्रारम्भ गरिरहेका छौँ। यति।